गाइज नमस्ते, welcome my new blog guys. हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। तपाईँको आजबाट त बाबुको इक्जाम पनि सकियो होइन। आज के चैतको 13, चैतको 14 गते हो आज लास्ट इक्जाम, इक्जाम पनि सकियो उसको। अब भोलि छुट्टी छ, पर्सि शनिबार भइहाल्यो, शनिबार नि छुट्टी छ। आइतबार सन्डेबाट फेरि स्कुलहरू, सन्डेबाट छुट्टी हुन्छ अनि गाउँ जाउँला भनेर बसेको, फेरि सन्डेबाट फेरि रेगुलर स्कुल भनेर भन्नुभएको छ होइन। अब गाउँ जाने कि अब यहीँ बस्ने कि स्कुल पठाउने कि के गर्ने भनेर सोचेको छैन, अब सोच्नु पर्ला होइन। अब हेरौँ के हुन्छ, गाउँ जान्छु कि जान्न भनेको 2 वर्ष भयो नि त म माइती नगएको, गाउँ नगएको। गाउँ पनि जाऊँ भन्ने सोच बनाएको, बाबु पनि गाउँ जाने कि गाउँ जाने भनेको छ। अब 10-15 दिन भए पनि बसेर आम्ला भन्ने सोच बनाएर जान लागेको, फेरि छुट्टी नै छैन स्कुलको, हेरौँ के हुन्छ। अनि त्यसपछिबाट गएर यसको अब स्कुलमा पढाइ त हुने होइन, इक्जाम सके पनि आन्तरिक क्रियाकलाप कार्यक्रम अरे, अब प्ले खेलहरू होला केही होइन, डान्स सान्स होला केही अरू चिज होला होइन। अब त्यो त सामान्य भइहाल्यो। अब यहाँ बसेको भए पठाउँथेँ, अब गाउँ गएपछि त गाउँतिर जानु पर्ला। अब भोलितिर सोध्छु, अब रातभरि भोलितिर सोध्छु अनि के गर्ने भनेर त्यसपछिबाट गर्नु पर्ला। यहाँ हेर्नुहोस् यसको चर्तिकालाई हाई भन्दै ल, खोइ अघि यता हेरेर भन्नु पर्यो नि त, नमस्ते खै त।
हाई हाई नमस्ते
अबि म त फेरि गाउँ लान्न नि यस्तो गऱ्यो भने त, म त राम्रोसँग हो नि त। खोइ त भन्नु त कसरी भनेर नमस्ते।
नमस्ते
ओ गाई जे गर्छ नि म गाउँ लान्न नि, फेरि म एक्लै जान्छु भन्यो भने मजासँग भन्छ।
मम्मी।
फेरि गेम खेल्न लाग्छ नि त, इक्जाम सकेछ, अझ गेम खेलिरहेछ मोबाइलको। अब कति भयो, दिउँसोबाट हो मैले भ्लग स्टार्ट गरेको यो दिउँसो नि के 4:15 लगाइसक्यो आज। अनि भाइको छोरा, कान्छो भाइको छोरा आएको छ, 8को इक्जाम दिएर आएको छ ऊ काठमाडौँ घुम्नलाई, ऊ र उसको साथी आएको छ अरे। हिजो अस्ति हिँडेको, हिजो बेलुका आइपुग्यो जाममा परेर, मेरो कोठामा आएको छैन होइन, आउँदैछ बहिनीले लिएर आउँदैछ। ऊ बहिनी उतातिर नजिकै बस्छ, बस पार्कबाट नजिक नजिक बस्छ, उतातिर गयो ऊ हिजो, अनि यतातिर भर्खर आउनु लागेको छ होइन। अब खानासाना यहीँ पकाएर मिलेर खानु पर्यो सबैजना आजको दिन भनेर। अब म गाउँ गएँ भने त गइहालेँ, फेरि म हुँदैन नि त, त्यही भएर आउँदैछ तिनीहरू होइन गाइज। अनि त्यही भएर आजको दिन यसो सानो भयो भने भ्लग बनाइहालौँ, स्टार्ट गरिहालौँ भनेर फेरि मैले भ्लग बनाउनु स्टार्ट गरेको छु होइन गाइज। अघि भर्खर फेरि अस्तिको जस्तै भयो नि, के भएको मेरो मोबाइल, तपाईँको भ्लग बनाएको साउन्डै छैन क्या। फेरि मैले मोबाइललाई स्विच अफ गरेर फेरि अन गरेर भ्लग बनाएको, अब यो साउन्ड चाहिँ आउँछ कि आउँदैन थाहा छैन, ट्राई गर्नुपर्छ फेरि, सायद आउँछ होला। अस्ति पनि स्विच अफ गरेर अन गरेपछि भिडियो बनाएको थिएँ होइन, अन भएको थियो, आवाज आएको थियो। अब यो अहिले पनि के गर्छ त्यो, एकचोटि मोबाइल फेरि लगेर देखाउनु पर्ने, म तनाव दियो मोबाइलले पनि मलाई तनाव दिन्छ हौ, के गर्ने होला। अब एकछिनमा खाना बनाउनु स्टार्ट गर्नु पऱ्यो, दाल साल बनाउनु पऱ्यो होइन, भातहरू बनाउनु पऱ्यो, गर्नु पऱ्यो। तिनीहरू आउँदैछन्, फेरि एकछिनमा स्टार्ट गर्छु फेरि भ्लग है गाइज। म अनि त गएको 2 वर्षमा फेरि ल बाबुको इक्जाम छैन, सकिहाल्यो, इक्जाम सकिएपछि गाउँ त नि जाऊँ भनेर यसो सोच बनायो भने के न के अप्ठ्यारो परिहाल्छ क्या, कहिले स्कुल लाग्छ कहिले के न के आइहाल्छ बिचमा, रोग बाधा लगाइहाल्छ भने। म त विदेश गए जत्तिकै भए, मान्छेहरू विदेश गएर 2 वर्षमा आउँछ नि घर, म यहीँ जब नेपालमै भएर काठमाडौँ भएर आफ्नो गाउँ जान सकेँ होइन, 2 वर्ष भइसक्यो। म ठुलो मम्मी बिरामी हुनुहुन्छ नि त, माइतीपट्टि ठुलो मम्मी बिरामी हुनुहुन्छ, भेट्न पनि हुन्छ भनेर जान्छु जान्छु भनेको यस्ताको यस्तै भइरहेछ। म त बाबुलाई स्कुल नपठाएर भए पनि गाउँ चाहिँ जान्छु भन्ने सोच बनाएको छु, हेरौँ के हुन्छ। अब आज बेलुकातिर भोलितिर फाइनल गर्छु जाने कि के गर्ने भनेर है। अनि बाबुलाई पनि घुमाउनु हुन्छ, मेरो ठुलो मम्मीसँग पनि भेट हुन्छ नि त, अब भेट्न पाउने नपाउने बिरामी भएको भइगर्नु भएको छ होइन, अब हुने नहुने के थाहा होइन, भगवान्को मर्जी छ होइन। अब गएर एकचोटि भेटिहालौँ भनेर के होइन।
म अहिले देखाउँछु। यसको चाहिँ कस्तै नदेऊ।
यतातिर गएर अर्कै छ आफ्नो धुनमा छ।
स्कर्ट। ओइ सबैले खान मिल्छ कि नै यो यसलाई? यो त उता यसलाई खान दिन्छु नि।
मैले देखाएको यिनीहरू बोलेको सुनेको हो कि यहाँ भाइहरू आइसके मेरो होइन,
खाइँदैन त। लयले दिन्छ नि।
यहाँ आएर बसेको छन्।
लय पङ्खा दिइसक्यो। लयको सागले दिन्छ नि, खाइदिन्छ नि।
केले खाइदिन्छ?
लय सागले। लय साग।
अलि पछाडि पछाडि जा न, पछाडि जा। सानो देखाउ त तँलाई मैले
यो दिए ठुलो।
यो होला। यही आएछ, यसले काट्न लाग्छ, कान्छीले काट्न लागेछ के पारुले। काँक्रा र यो गाजर आलु काट्न लाग्छ।
यो अचार बनाउने बेला यही आउँछ।
अच्छा यही आउँछ ट्याक्कै।
मैले यहाँ दाल पकाइसकेको छु, दाल पाकिसक्यो होइन, दाललाई गर्नु पर्यो।
22टा सिके 22टा सिके सिकेर तैँले के भन्छ
चिया खाना चिया पकाउँदैछु, यहाँ मासु पकाउनलाई रेडी गरेछु। के भन्यो कसले के भन्नुहुन्छ? यहाँ अचारको लागि रेडी गरेँ होइन।
22टा भनेको विदेश बसिन्जेल मात्रै हो अरे। अब घर आइ त्यसको काम छैन। म
बेसरी नदौड, थोप बिस्तारै गर।
गयो भने म ट्रेनमै जान्छु भन्छ। न फेरि अघि भित्र मम्मीकै थ्रुबाट लिएको, मम्मीले गराइरह भन्दा
गाइस मैले मासु बसालेको छु है, हेर्नु होला मासु भुट्दैछु मैले।
पनि
यता दाल मासु बसालिरहेको छु, भुट्दैछु मासु यसमा। यता तेल बसालेको छु, बेसारहरू हालिदिनु। त्यही भ्लग खिच्न पर्ने भएपछि हल्का त्यस्तै हुन्छ क्या, गाह्रो। कहाँ चाहिँ आज भोलि देखाएको छ त टिकटकमा? टिकटकमा हो कि केमा हो हेरेको? 500 रुपियाँको दुईवटा बत्ती साइजमा त्यो राम्रो हुन्छ कि हुन्न? अनलाइनवाला के छ, मगाउँ कि के गरौँ कि?
के स्ट्यान्ड
स्ट्यान्ड चलिरह अहिले खुब,
अनलाइनको पछि नलाग्ने त्यो देखिनस् न त, अनलाइनमा त्यो दराजबाट लिएको होइन सुरुको,
के गरौँ गरौँ भयो। तैँले त हो त है, तैँले त दराजबाट। गाइस मैले यो घरे पसल पनि छ यहाँ, कता हो आएर हेरेर गर्नु भनेको थिएँ त, टिकटकमै देखाएको जस्तो लागिरहेको थियो।
तर आँखाले हेरे जस्तो हुँदैन कि।
के गरौँ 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 भन्दा मलाई मेरो मोबाइल नल्याइ भएको छैन, म अलिकति स्ट्यान्ड नल्याइ भएको छैन। यो सानो खालेको टिकटक उ गर्ने गाह्रो भयो मलाई। भुटेर रातै बनाएर निकाल्नुपर्छ। अलिकति हाल्दा कस्तो भयो नुनसुन चेक गरौँ।
भारी सानो हो कि मोल्यो
अँधेरै भइसक्यो।
मोल्यो सबै मोल्यो
मैले अलिकति हाल,
मोल्यो जस्तो लागेन मलाई।
अझै मोल थोरै पानी राख। कस्तो धुवा पुत्तायो गाई, चाहिँ अँधेरो भएको छ, त्यही भएर भ्लग यस्तो आएको छ। बच्चाहरूको भित्र काण्ड हेर्नुहुन्छ कस्तो बनाएको छ।
कहाँ यहाँ
हाल न निकाल, त्यो ऊ छ त्यही भएर हालिदिएको मैले तँलाई। यिनीहरूको गति हेर्नु, यिनीहरूले कोठा के बनाएको छन् ए
Fine, fine, fine. यो मुङ्गल, मुङ्गल। यो आस्टल। यो पंख, यो मुङ्गल। यो आस्टल है मुङ्गल।
के अरे के
कति लामो हुनुभयो
मैले त भिडियो त लामो बनाएकै छैन, देखिनँ बिच बिचमा अघि एक भिडियो नै छैन, 15-12 मिनट पनि छैन मेरो।
12-15 मिनट।
गाइस मासु पाकेर रेडी भयो, हेर्नु है, मासु पाकेर रेडी भयो। मैले धनियाँ सनिया सबै हालिसकेँ।
मेरो 14 मिनट थियो कि बिचमा त्यो फास्ट फरवर्ड गर्दै थिएँ अलिकति।
थाहा छ अलिकति पुरी बनाऊँ भनेर यहाँ पिठो मैले मुछेर रेडी गरेको छु। अब म भात बसाल्छु, रात पनि बाहिर रात पनि परिसक्यो है। अब खाना भात मात्रै बनाउनु बाँकी छ, भात र पुरी बनाउने। ल मासु पाकेर रेडी भयो, म ग्यास बन्द गरिदिन्छु।
ढिलो कहाँ हो, टाइम भएन र के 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 भन्नु
यतिका चाहिँ राख्नु पऱ्यो छिपछिपे भनेर यतिका राखेको छु।
दुई चार अघि मलाई त अघि त्यही जति मैले
मैले यहाँ पुरी बनाउनलाई बसालेको छु, यसले बेल्दैछ, पुरी पनि बनाउनु लाग्छ म अलिअलि है, बनाउँछ बनाएपछि म देखाउँछु। सनफ्लावरको तेल राखिरहेको छु।
1 लिटर जति तेल हाल्दै थियो, मैले आधा लिटर जति ल्याइदिउँ भनेको तँलाई, अब चोखी ल्याइदिउँ छोड्दैन कि घरै छैन
कसले भात बसाले, त्यसले यहाँ बेल्दैछ है,
1 लिटर मात्रै पठाइदिएँ नि।
पकाउन राई पुरी बनाउँदैछु। ओ तेल उछेल पनि घरको गाउँको पिठो भएर रोटी पनि रातो भयो पुरी, नत्र यहाँको यहीँको भइदिए भए सेतै हुन्थ्यो नि त।
रातो गाउँको हो नि त
अलि बाक्लो बेल, अलि ऊ नरम हुन परेन।
हाम्रो त कस्तो हाल्ने
मैले यहाँ राखेको छु होइन,
यसरी पल्ट्नु आज हजुर 8-9 दिन भयो खान पाएन पिठो सिद्धिएर।
यसले यहाँ बेलेर राखेको छु, यसमा साइड साइडमा बेलेर राखेको छु। म यहाँ बनाउँदैछु। अब खिचिदिने मान्छे कोही छैन, म आफै खिच्दैछु, आफै बनाउँदैछु।
अब भोलिमा त बाबुको छुट्टी भयो, आनन्द भयो। हजुर किन बाबु
रात गएछ।
रात पऱ्यो क्या अन्त? माम माग्न आयो कि?
दादा आउँदैन।
सबै चिज चाहियो नि हाम्रो। घरिघरि भिडियो अफ गर्ने र अन गर्ने गरे भएर क्या अन गर्नै भुल्दिरहेछु, त्यसै बनायो भने मैले
तैँले अनलाइनमा कस्तो देखेँ कि भनेको त्यो स्ट्यान्ड लाइटवाला गोलो,
त्यो उवाला के अरे लाइटवाला।
लाइटवाला चारपाटे सानो लाइटवाला होइन, त्यो तगडा हुन्छ जस्तो लागेन मलाई।
खोइ तपाईँहरू पसलमा आएर नि हेरेर लान सक्नुहुन्छ भनिरहेको थिएँ। यहाँ कता गणेश स्थान भने कि के चाबेलको गणेश स्थान हो कि कता हो?
चाबेलकोमा भन्दा त अन्त पनि पाइएला है।
पाउनु त पाइन्छ होला, जहाँ पनि पाइहाल्छ नि त। पकाएर सकियो है, कोतिर पकाएर सकेँ मैले, पुरी बनाएर सकेँ। भातको सिटी लागेको छैन, अझै लाग्न लागिरहेछ। कोतिरको लगाइरहेछन्
सुनेन त फोन आएको कि अघि नै।
के उनीहरूले यता पनि दिइसकेँ मैले खानालाई, खाना खाँदैछन्।
आँखा लट्ठ बनाइसक्यो मेरो।
सुत्ने बानी, चाँडै सुत्ने बानी हाँदैछ त्यो।
जाडो महिनामा छिटो सुतिन्थ्यो, गर्मी महिना भएपछि अलिक। डेलो भन।
गाइज अब यो हाम्रो खाना छ, यहाँ पारुले खाना खानलाई हे कराईमै खानलाई त्यसले। मेरो उतापट्टिको प्लेट छ होइन, यहाँ पुरी देखिहाल्नु भयो, यसले खाँदैछ। म यहाँ दुईजनाको कोक छ। अब हामी दिदीबहिनी खाना खान लाग्यौँ है। गाइज खानासाना खाएर काम भ्याइयो होइन, 8:30 भयो। पारुहरू पनि घर जान लागेको छ, बहिनीहरू जान लाग्यो होइन। अब हामी पनि सुत्ने बेला हुन लाग्यो। अब नेक्स्ट भिडियो आइन्जेलसम्मको लागि सबैजना माझबाट म बिदा हुन्छु गाइज। मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सबैजना बाई बाई।